हामी डराउने युवाहरू होइनौँ, होइन। हामी हिजो सेमसीको सडकबाटै उठेका युवा हो। हामी त एउटा कसैको अमुक पात्रको छोरो भएको नाताले मात्रै म डराउने होइन। हामीहरू सङ्घर्षबाटै आएको कारणले गर्दाखेरि हामीलाई अनावश्यक विषयमा डर लाग्दैन। यो कुरा तपाईँलाई पनि थाहा छ, यो कुरा चितवनका धेरै युवाहरूलाई थाहा छ। हामी डराउँदैनौँ। म आफै रोल्पामा छु त। तपाईँको राज्य पक्षले पनि घोडा समातेर चाहिँ लोड गरेर घोडा लादेर हिँडेको मान्छेलाई नफर्किने गरेर लैजान्थ्यो। त्यो तपाईँको विद्रोही पक्षले पनि सुराकी गर्यो यसले भन्ने एउटा सूचनाको भरमा भातमा थालमा भात खाँदा खाँदै त्यहाँ कञ्चटमा हानेर त्यही भात थालमा चाहिँ त्यो घोटो पारेर हिँडेको घटनाहरू हामीसँग पनि छन्। त्यसो भए ती सबै आतङ्कवादसँग जोडिएका घटना हुन्। त्यस कारणले गर्दाखेरि आज सिडिओ कार्यालयले चाहिँ जलुन्जेलसम्म ठिक थियो, मेरो चाहिँ नजले भए हुन्थ्यो, होइन। रेणुको चाहिँ घर जलेसम्म एकदम दामी भएको थियो, होइन। यतापट्टि तपाईँले चाहिँ माथि यता हानेर चाहिँ बेकार गर्नुभयो भने जस्तो भाष्यहरू सबै गलत हो। यो चाहिँ तपाईँको एउटा ठुलो एउटा ऐतिहासिक आन्दोलन हो। यो आन्दोलनमा भएका अघि मैले भने केही जस्तो युद्धमा पनि त वार क्राइमहरू हुन्छन्, समातेर घाइत चाहिँ तपाईँको बन्दीलाई ल्याइसकेर लाइन लगाएर गोली हान्यो भने त्यो पनि त क्राइम हो। त्यसलाई त छुट्टै चाहिँ तपाईँको नियोग आयोग सबै बनाएर हेरिन्छ। होइन भने आन्दोलनकै दौरानमा आक्रोश र आवेगमा सङ्घर्षकै दौरानमा सङ्घर्ष गरिरहेका चाहिँ तपाईँका अब भनौँ न अब मुजाहिदिनहरू भनौँ अथवा फ्रिडम फाइटरहरू भनौँ, उनीहरूले चाहिँ गरिरहेको चाहिँ एउटा आन्दोलनलाई चाहिँ तपाईँ हामीले आतङ्कवादसँग जोड्न मिल्दैन। त्यो।